अनि निराश बन्छौँ कर्म हुँदा अधुरा, दुखी अनि निराश बन्छौँ कर्म हुँदा अधुरा, खुसी अनि उत्साहित हुन्छौँ कर्म हुँदा पुरा। मुटु दिवसको अवसरमा भेला भएका छौँ हामी, आज हामी सबै मिली गर्छौँ मुटुका कुरा, आज हामी सबै मिली गर्छौँ मुटुका कुरा। धेरै धन्यवाद छ। अब हामी भित्र छौँ, बत्ती बलिरहेको छ, त्यसो भएकाले ढिलो भएको छैन जस्तो लागेको छ, तर समय धेरै गइसकेको छ, कार्यक्रम पनि ढिलो सुरु गरेका थियौँ। अब म आजको यस गरिमामय सभाको सभापतित्व ग्रहण गरिदिनुको निम्ति नेपाल एनसिडी अलायन्सका अध्यक्ष प्राध्यापक डाक्टर प्रकाशराज रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्छु। प्रकाशराज रेग्मीज्यू। अब यसै गरी यहाँ मञ्चमै हुनुहुन्छ रोटरी क्लब अफ पाटनका अध्यक्ष आदरणीय खडक सिंह विष्टज्यूलाई पनि सभापतिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी आसन ग्रहणको निमित्त नेपाल एनसिडी अलायन्सका सह अध्यक्ष श्री शान्तालाल मुल्मीज्यूलाई हार्दिक अनुरोध गर्छु। गभर्नर इलेक्ट श्री विष्णुबहादुर कार्कीज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी नेपाल हार्ट फाउन्डेसनका अध्यक्ष डाक्टर सत्यनारायण सुवालज्यूलाई हार्दिक अनुरोध गर्छु आसन ग्रहणको निम्ति डाक्टर सत्यनारायण सुवालज्यू। यसै गरी हजुरहरू सबैलाई पनि आफ्नो स्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। एकचोटि कडकडा ताली भयो भने मैले हजुरहरू सबैजनाले आसन ग्रहण गर्नुभयो भन्ने बुझिन्छ। धेरै धन्यवाद छ। अब आज हजुरहरू उपस्थित सम्पूर्णलाई म स्वागत मन्तव्य प्रस्तुत गर्नको निम्ति, मन्तव्यद्वारा हजुरहरूलाई स्वागत गरिदिनुको निम्ति आदरणीय प्राध्यापक डाक्टर प्रकाशराज रेग्मी र डाक्टर खडक सिंह विष्टज्यूमा हार्दिक अनुरोध गर्छु। दुवैजनाले पालै पालो हजुरहरूलाई स्वागत गर्नुहुनेछ। धन्यवाद।
धेरै धेरै धन्यवाद। सबैलाई नमस्कार छ, गुड इभिनिङ। धेरै साथीहरू, धेरै तर्फका साथीहरू उपस्थित हुनुभएको छ र हामीहरू चाहिँ संयुक्त रूपमा आज यो सभापतिको आसन ग्रहण गरिरहेको छौँ। त्यसैले हामीले के सल्लाह गऱ्यौँ भन्दाखेरि अब कतिपयलाई उहाँले चिन्नु भएको छ, कतिपयलाई मैले चिनेको छु है। त्यसैले चाहिँ अब हामी पालै पालो स्वागत गरौँ सबैलाई भन्ने हामीले त्यो निदो गऱ्यौँ। मैले सबभन्दा पहिला त अब यो डायसमा जो बस्नु भएको छ हाम्रो डिस्ट्रिक्ट गभर्नर इलेक्ट, हामी रोटरी, आज रोटरीको यो जुन मिटिङ हो वास्तवमा त्यसलाई हामीले नेपाल एनसिडी एलायन्ससँग सहकार्य गरेर संयुक्त रूपमा मनाउँछौँ। यो रोटरीकै एउटा एक्सपान्डेड प्रोग्रामको रूपमा धेरै वर्षदेखि हामीले वर्ल्ड हार्ट डे मनाइरहेको छौँ है। त्यसैले आज चाहिँ एकदमै रोटरीको एउटा अत्यन्त उच्च व्यक्तित्व हाम्रो सामु हुनुहुन्छ, डिस्ट्रिक्ट गभर्नर इलेक्ट। अब यो आगामी सालको लागि चाहिँ डिस्ट्रिक्ट गभर्नर जति रोटरीयनहरू हुनुहुन्छ नेपालमा त्यसको हाम्रो लिडर है रोटरियन विष्णुबहादुर कार्कीज्यू उपस्थित हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। त्यस्तै प्रकारले डायसमा हुनुहुन्छ नेपाल हार्ट फाउन्डेसनका अध्यक्ष। नेपाल हार्ट फाउन्डेसन हाम्रो पार्टनर हो। म त कस्तो भने म नेपाल हार्ट फाउन्डेसनमा पनि छु, रोटरी क्लबमा पनि छु, नेपाल एनसिडी एलायन्समा पनि छु, तिनटै बच्चेमा म छु है। त्यसरी मेरो तिनटै यो संस्था मेरो घर हो है। अब मेरो एउटा घरको लिडरलाई मैले परिचय गराएँ, अर्को घरको लिडर यहाँ हुनुहुन्छ डाक्टर सत्यनारायण सुवाल। डाक्टरलाई धेरै धेरै स्वागत छ। अब यस्तै गरी यहाँ उपस्थित हुनुभएको छ नेपाल हार्ट फाउन्डेसनका अन्य थुप्रै साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। हाम्रो केन्द्रीय कार्यकारिणी समितिका साथीहरू सबैलाई स्वागत छ यहाँ। अब दिपेन्द्र सरहरू कता हुनुहुन्छ मैले यहाँ देखिरहेको छु। दिपेन्द्र सर हात उठाउँ है, ओके है। त्यस्तै अरू टिम सबै हाम्रो टिम मेम्बरहरू यहाँ हुनुहुन्छ हार्ट फाउन्डेसनका। त्यस्तै प्रकारले नेपाल हार्ट नेट भन्ने एउटा सञ्जाल छ, सबै हार्टसँग रिलेटेड अर्गनाइजेसन। नेपाल हार्ट नेटबाट कोही आउनु भएको छ? मैले देखिनँ, मैले इन्भाइट त गरेको त देखिनँ। अर्को हार्ट क्लब नेपालको सभापतिज्यू हुनुहुन्छ, हुन त उहाँ रोटरियन पनि हुनुहुन्छ हाम्रो निर्मल प्रधानाङ्गजी, र सायद अहिले महासचिव आउनु भएको छ। ल स्वागत छ, धेरै धेरै स्वागत छ। म सँगै पढेका साथीहरू है, स्कुलमा पढेका साथीहरू हुनुहुन्छ, पद्मोदय भेटरान क्लबको नामबाट प्रख्यात छन्, स्वागत छ। उठ्नु त एकचोटि पद्मोदय भेटरान क्लब, एकदम भेटरान, पद्मोदय भेटरान क्लब 2031 ब्याच।
त्यस्तै प्रकारले म मेडिसिन पढेको खार्कोभ भन्ने सिटी जहाँ अहिले युद्ध भइरहेछ, लडाइँ भइरहेछ युक्रेन है, त्यो युद्ध भएको ठाउँमा यो खार्कोभ जुन सहरमा हामी पढ्यौँ त्यो ठाउँको हाम्रो मेडिकल इन्स्टिट्युटको वरिपरि ध्वस्त भइसक्यो है। हामीहरू त्यहाँका व्यक्तिहरू छौँ जहाँ पढेका। म साथीहरूले एकचोटि उठ्दिनँ, खार्कोभका साथीहरू एकचोटि उठ्नु सर उहाँलाई देख्न सकिनँ, खै उहाँ त रोटरीको पनि हो, डाक्टर अरुण उप्रेती उठिदिनुहोस्, तपाईँ खार्कोभको पनि हो। अब यस्तै प्रकारले अब मैले मेरा परिवारजनहरू पनि यहाँ हुनुहुन्छ। आज पुस्तकको विमोचन, विश्व मुटु दिवस, यो यस्तो रौनकमा चाहिँ सामेल हुँ भनेर मेरो परिवारका सदस्यहरू हुनुहुन्छ, मेरो काका काकी हुनुहुन्छ, मेरा दिदीबहिनीहरू हुनुहुन्छ, मेरो छोरी। एकचोटि यसो उठ्दिनु त मेरो नाता पर्नेहरू को हुनुहुन्छ, मेरो भिनाजु हुनुहुन्छ, सबैलाई। मेरो श्रीमती बहिनी कस्तो बिर्सेको मेरो। र त्यस्तै प्रकारले नेपाल एनसिडी एलायन्स हो त स्वागत गर्नु पर्यो, किन हामी नेपाल एनसिडी एलायन्स हामी नै यस्ता हौँ, तर उपस्थिति छ, म उपस्थितिलाई रिकगनाइज गर्न चाहन्छु। नेपाल एनसिडी एलायन्सबाट पनि हाम्रा थुप्रै साथीहरू उपस्थित हुनुहुन्छ यहाँ। त्यस्तै प्रकारले यहाँ तपाईँले देखिरहनु भएको छ, यहाँ अगाडिपट्टि अघि अल्फा जेनेरेसन भन्ने होइन, अल्फा जेनेरेसन भने जेनेरेसन जी नै हो। म पछि मैले प्रेजेन्टेसनमा भन्ने छु। यहाँ अगाडि हाम्रो विशाल गजमेर, कल्पना तामाङ र उहाँका चाहिँ आमाहरू आउनु भएको छ। स्वागत छ तपाईँलाई, धेरै धेरै स्वागत। र म अब यति भन्दै अब थुप्रै यहाँ पत्रकार साथीहरू आउनु भएको छ, मैले पत्रकार साथीहरूलाई यहाँ निम्तो गरेको छु, उहाँहरूलाई पनि स्वागत छ पत्रकार साथीहरू। अब सबैभन्दा त हाम्रो अर्को मैले यहाँ देखिराखेको छु मेडिकल नेसनल हस्पिटल है, मेडिकल नेसनल हस्पिटलका हाम्रा केही साथीहरू हुनुहुन्छ जसको एउटा ग्रुप छ हेर्नुहोस् है, जिन्दगी नामिले दुबारा भन्ने है। अब हामीले यस्तो किसिमको एउटा ग्रुप हामीले बनाएका छौँ कि लाइफलाई चाहिँ होइन, अब फेरि लाइफ पाइँदैन है, यसलाई चाहिँ सदुपयोग गर्नुपर्छ भनेर हाम्रो त्यो ग्रुपमा मैले डाक्टर प्रदीप यादव देखिरहेको छु, त्यस्तै प्रकारले हाम्रो शिवजी यादव देखिरहेको छु, डाक्टर डेनिस कता यो हाम्रो मेडिकलको ग्रुप हो, यो जिन्दगी नामिले दुबाराको ग्रुप हो यो। स्वागत छ सब साथीहरूलाई है। भाउजूहरू पनि हुनुहुन्थ्यो, उठिदिनु भएन है, भाउजूहरू पनि स्वागत छ। Okay, thank you. अब धेरै हुनुहुन्छ स्वागत गर्नु, म चाहिँ अब यतिकैमा अब जो जसलाई मैले अब छुटाएँ, अब एकमुष्ट मैले छुटाएकाहरू मेरा पत्रकार साथीहरू हुनुहुन्छ है। मैले अब हाम्रो पत्रकार स्वास्थ्य पत्रकार फोरम मञ्चबाट साथीहरू आउनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै स्वागत छ। त्यस्तै प्रकार हाम्रो एमसी अघि नै परिचय उहाँ भइसक्यो, उहाँको ग्रुप पनि छ यहाँ। उहाँहरूको एमसी, उहाँहरू एउटा साहित्यिक हिसाबले कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ, उहाँको ग्रुपलाई पनि म यहाँ स्वागत गर्न चाहन्छु। अर्थ जो जो छुट्यो सबैलाई एकचोटि स्वागत छ।
धन्यवाद डाक्टर प्रकाश, उहाँले सबैलाई समेटिसक्नु भएको छ। हामी बिच आज मैले हाम्रो निम्तामा पिडिजी दिलेन्द्र सरलाई देखिरहेको छैन। दिलेन्द्र सर ठ्याक्कै आइपुग्नु भएको छ, ल नाम लिने बित्तिकै। पिडिजी दिलेन्द्र सरलाई चाहिँ यहाँ भाउजूसहित यहाँलाई स्वागत छ। अनि हाम्रो डिजिईको स्वागत भइ नै सक्यो। हाम्रो केही रोटरी क्लबहरूको अध्यक्षजीहरू आउनु भएको छ। एकचोटि रोटरी क्लब राजधानीका अध्यक्ष Shivraj Bhatt sir, Rotary Club Bagmati Kathmandu Saroj Bajracharya, मैले चाहिँ रोटरी क्लब हाम्रो assistant governor, A thank you very much, assistant governor Dinesh श्रेष्ठज्यू पनि आइपुग्नु भएको छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ। रोटरी क्लब गङ्गबु बालाजुको मैले देखिनँ, मध्यपुरको देखिनँ, उहाँहरू आउँदै हुनुहुन्छ। अनि मैले छुट्याएको हाम्रो रोटरी क्लबका स्पाउसहरू, हाम्रो रोटरी क्लबका स्पाउसहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। एकचोटि ठुलो ताली बजाउनुहोस् त उहाँलाई। Thank you, thank you very much. अनि हाम्रो भर्खरै नयाँ मेम्बर पनि आउनु भएको छ, सिकाजी एकचोटि उठिदिनुहोस् त, सिका प्रसाई, thank you. मैले हाम्रो सायद छुट्याएन जस्तो लाग्छ, सबैजना आउनु भएको छ, धन्यवाद। मैले डाक्टर प्रकाशलाई दिएँ।
सँगै पढेका मेरा अरू सहपाठीहरू पनि हुनुहुन्छ जो सोभियत सङ्घ जुन बेला थियो त्यो उहाँ तपाईँलाई पनि धेरै धेरै स्वागत छ।
धेरै धन्यवाद सर। हाम्रो प्राध्यापक डाक्टर प्रकाश सरले मुटु स्वस्थ भयो भने हाम्रो स्मरण शक्ति पनि एकदम स्वस्थ हुने रहेछ भने जसरी सबैको नाम तलदेखि माथिसम्म कि जस्तो मलाई कार्यक्रम चलाउन यो फर्मेट चाहिएको छ, तर सर भन्नु धेरै धेरै धन्यवाद छ दुवैजना आदरणीय सरहरूमा। अब चाहिँ हामी मुटु दिवसको कार्यक्रममा छौँ। आजको कार्यक्रमको विशेष कार्यक्रम र उत्सुक पिँढी र मुटुको स्वास्थ्य, मुटुलाई धड्किन दिऊ भन्ने नारालाई पुष्टिसहित विशेष प्रस्तुतिको निम्ति प्राध्यापक डाक्टर प्रकाशराज रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु। एकचोटि जोरदार ताली।
एसिस्टेन्ट यहाँ ल्याएर आएको छु, हेर्नु काम गरिरहेको छ, एसिस्टेन्टले काम गर्छ। यस, ओके। अब पाउँछ माथि तपाईँहरूलाई यहाँ हेर्न कतिको गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
अब यो कुर्चीलाई यहाँनिर राखेर त्यो टेम्पोररीली कुर्चीलाई यसो मिलाउन सकिन्छ है। म चाहिँ यहाँ उभिँदा ठिक होला कि नहोला? देखिन्छ है? जसले देखिँदैन यतादेखि कुर्ची हाल्नु।
त्यसलाई अलिकति टिल्ट गर्ने भने अझ सजिलो होला नि।
ओके, योलाई अफ गर्न सकिन्छ? यो अफ गर्न सकिन्छ यसलाई? हेलो हेलो, त्यहाँ बत्ती
स्क्रिनलाई अलिकति यता बढाइदिउँ।
अलिकति पछाडि लगेर अलिकति पछाडि जाँदो रहेछ नि त्यो स्क्रिन ठाउँ रहेछ नि।
गर्ने ठाउँ छ, यसलाई अफ गर्नु त होइन, मिलिरहेछ, भइहाल्यो। दिवसको उपलक्ष्यमा हामीले जहिले पनि एउटा के हाम्रो चलन छ भने हामीले मुटुको बारेमा कुरा गर्छौँ, मुटुको जनचेतना जागरणको कुरा गर्छौँ, मुटुको बारेमा त्यो वर्षको समसामयिक विषयमा कुरा गर्छौँ। र यसपालिको लागि प्रेजेन्टेसन मैले के सोचेँ त भन्दाखेरि हेर्नुहोस्, नेपालमा त्यत्रो आन्दोलन भयो, 2 दिनमा संसार हल्लाउने आन्दोलन भयो, जुन आन्दोलन कसले गरेको त भन्दाखेरि नयाँ जेनेरेसन है। त्यसैले एउटा मैले टपिक के रोजेँ त भन्दाखेरि किन त हामीले एउटा यो generation, anxious generation and heart health है, यो एन्सियस जेनेरेसन भन्ने नाम मैले किन लेखेँ त भन्दाखेरि भर्खर एउटा अमेरिकन राइटर, एउटा जोनाथन हेट भन्ने अमेरिकन राइटरले एउटा पुस्तक प्रकाशन गर्नुभएको छ है, एउटा पुस्तक प्रकाशन गर्नुभएको छ। के त भन्दाखेरि त्यसको नाम हो त्यही एन्सियस जेनेरेसन है। त्यो एन्सियस जेनेरेसन भन्ने किताबमा आधारित रहेर मैले यहाँ केही कुरा भन्दै, सबै मेरो कुरा होइन कि केही मेरा कुराहरू छन्, केही त्यो पुस्तकमा भएका कुराहरू छन्। मैले यो एन्सियस जेनेरेसनलाई केसँग जोडेको छु त भन्दाखेरि उनीहरूको मुटु स्वास्थ्यसँग जोडेको छु। उनीहरूको मुटु स्वास्थ्य र उनीहरूको मेन्टल हेल्थको कुराहरू पनि यहाँ केही हुन्छ। र तर सबभन्दा पहिला यो मुटु दिवसको कुरा, हामीले मुटु दिवस प्रत्येक साल 29 सेप्टेम्बरमा मनाउँछौँ। यसलाई किन मनाउँछौँ त भन्दाखेरि यो चाहिँ यो जनचेतना जागरणको लागि मनाउँछौँ। यो सन् 2000 देखि सुरुवात भएको, यो बेलामा हामीले मुटुको रोगको रोकथामका कुराहरू गर्छौँ। किन मुटुको बारेमा कुरा गर्नु पर्यो भने मुटु रोग यो संसारको किलर नम्बर 1 हो, हेर्नुहोस्, वर्ल्डको नम्बर 1 किलर हार्ट डिजिज हो। अहिले पनि 2 करोड मानिसहरू वर्षेनी मुटुको रोगबाट मर्छन्। जसमध्ये के हुँदो रहेछ त भन्दाखेरि 55,000 एभ्री डे हुँदो रहेछ, 55,000 एभ्री डे ग्लोबल डेथ। त्यसमा पनि 80% भन्दा बढी हाम्रो जस्तो मुलुक, विकासोन्मुख मुलुक र गरिब मुलुकहरूमा हुँदो रहेछ यो डेथहरू। र त्यो मध्ये पनि 65 लाख मृत्युहरू प्रिम्याच्योर डेथ हुन्छ, भनेको यङ एजमा हुन्छ। 65 लाख एभ्री इयर यङ एजमा हार्ट एट्याक भएर मान्छेहरू मरिरहेछ। र नेपालमा चाहिँ 30,000 व्यक्तिहरूको मृत्यु हुन्छ मुटुको रोगको कारणबाट एभ्री इयर। भनेपछि कति ठुलो यो सङ्ख्या छ। र हामीले चाहिँ के त भन्दाखेरि 80% मुटुका रोगहरूलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ, प्रिभेन्ट गर्न सक्छौँ। के मार्फतबाट प्रिभेन्ट गर्न सक्छौँ भने चाहिँ जीवनशैली परिवर्तन गरेर हामीले यसलाई रोकथाम गर्न सक्छौँ। यो जीवनशैली परिवर्तन चाहिँ एकदमै इफेक्टिभ मेथड हो। र जीवनशैली परिवर्तन गराउनको लागि एकदमै अर्को इफेक्टिभ मेथड भनेको के हो त भन्दाखेरि जनचेतना जागरण गर्ने, यसको बारेमा भन्ने, बताउने, ज्ञानगुणका कुराहरू गर्ने। त्यसैले विश्व मुटु दिवसमा हामीले पनि के गर्छौँ भन्दाखेरि पब्लिक एजुकेसन है, जनतालाई एजुकेट गर्छौँ। हामीले हल्ला गर्छौँ टिभीमा, रेडियोमा, यस्तै कार्यक्रम हल्ला गरेर स्वस्थ जीवनशैली अपनाउनुहोस्। यो गरेको खण्डमा जीवनशैली परिवर्तन गराउन सक्यो भने 80% risk factors of heart disease can be prevented। भनेपछि यो धेरै ठुलो कुरा हो है। त्यस कारणले हामीले यो विश्व मुटु दिवस मनाउनु पर्यो। अब यी रिस्क फ्याक्टरको कुरा गर्दाखेरि थुप्रै रिस्क फ्याक्टरहरू छन्, म यो विषयमा डिटेलमा जान चाहन्न। र यसको इभरग्रिन एजेन्डा के हो त? जहिले पनि हामीले भन्ने कुरा एउटा अवेरनेस जेनेरेसन गर्ने हो, अर्को लाइफस्टाइल चेन्ज गर है भनेर त्यो कुरा भन्ने हो, प्रमोट गर्ने हो। र अर्को कुरा गभर्मेन्टलाई ल मुटु रोगको उपचार रोकथामलाई चाहिँ यो सेवालाई विस्तार गर भनेर गभर्मेन्टलाई दबाब दिने र सहयोग गर्ने। यो तिनवटा एजेन्डा प्रत्येक साल हामीले यो गर्नुपर्ने इभरग्रिन एजेन्डा हो। विश्व मुटु दिवसमा प्रत्येक साल विभिन्न नाराहरू हुन्छ। मैले सबै नाराहरू कलेक्ट गरेर यो सालको नारा के छ त भन्दाखेरि यो सालको नारा don't miss a beat. हामीले नेपाली करेक्सन गरेको छौँ, मुटुलाई धड्किन दिउँ, don't miss a beat. के भनेको त यो के भनेको, यसको अर्थ के हो त भन्दाखेरि यसको तिनवटा किसिमले हामीले अर्थ्याउँछौँ। पहिलो अर्थ के हो भने धन्नै धन्नै 65 लाख मानिसहरूको प्रिम्याच्योर डेथ हुन्छ, जसमध्ये हाम्रा नजिकका मान्छेहरू पनि छन्, हाम्रा परिवारका मान्छेहरू छन्, हाम्रा साथी सङ्गी छन्, हाम्रा समूहका मान्छेहरू छन्। हामीले उनीहरूलाई के गर्यौँ त? हामीसँगै यस्तै गरी रमाइलो गर्नुपर्ने, यस्तै गरी भेला भेला हुनुपर्नेमा हामी we are missing them because they are not here. उनीहरूको मृत्यु भयो हार्ट डिजिजको कारण। भनेपछि हामीले we are missing them, हामीले मिस गर्नु हुँदैन भन्ने यो नाराले एउटा कुरा त्यो भन्छ। अनि तिनवटा मिनिङ, ओके ल यहाँ रहेनछ तिनवटा। अर्को के छ त भन्दाखेरि एक्सर्साइज। एक्सर्साइजले चाहिँ मान्छेको मुटुलाई बलियो बनाउँछ, मान्छेले एक्सर्साइजै गर्दैन, त्यो पनि एक्सर्साइज मिस भइरहेछ भन्ने कुरा त्यो अर्को मिनिङ छ। भने तेस्रो मिनिङ के छ त भन्दाखेरि ट्रिटमेन्ट, टाइमली ट्रिटमेन्ट गऱ्यो भने बचिन्छ, तर मान्छेहरू टाइमली ट्रिटमेन्ट गरेर ट्रिटमेन्ट मिस गरिरहेको छ। यो तिनवटा कुराले चाहिँ मिस गरिरहेको छन्। We should not miss it, don't miss भनेको चाहिँ त्यो अर्थमा लगाइएको छ। यसरी यसपालि यस्तो खालको कार्टुन, एक्सर्साइज गर्ने खालको कार्टुन प्रमोट गरिएको छ। हाम्रो यसपालिको फोकस मैले भनिसकेँ र अब म मेन टपिकमा आउँछु, the young generation, anxious. अब जेनेरेसनको कुरा गर्दाखेरि अब यो जुन नेपालमा परिवर्तन भयो, अलिकति आन्दोलन जस्तो भयो, आन्दोलन ठुलै भयो, त्यसमा के त भन्दाखेरि हामीले जेनजीको नाम धेरै सुन्यौँ, तर कस्तो अब जेनेरेसन कति छ त जेनेरेसन भन्दाखेरि हेर्नुहोस्, यो साइलेन्ट जेनेरेसन, यो भनेको चाहिँ हाम्रो केदार दाई हो। केदार दाई है, you are in silent generation, you should keep quiet है। त्यसो के त मोर देन 80 इयर्स जो छ साइलेन्ट जेनेरेसनमा हुनुहुन्छ। अब त्यस्तै प्रकारले 60देखि 80 वर्षको एजमा जो हुनुहुन्छ they are baby boomers है। अब हेर्नुहोस्, यो साइलेन्ट जेनेरेसन चाहिँ रेडियो र न्युज पेपर पढेर बिताएको हुर्किया मान्छे हो भने यो बेबी बुमर्स है, म पनि यो बेबी बुमर्समा पर्छु। टेलिभिजन हामीले हामी आउँदाखेरि बल्ल बल्ल टेलिभिजन आएको हो है। त्यसपछि अर्को जो अहिले 45देखि 60 वर्षको उमेरमा हुनुहुन्छ उनीहरू के हो भने त जेनेरेसन एक्स, कम्प्युटर सुरुवात भएको यो जेनेरेसनमा कम्प्युटर हेर्न पाए उनीहरू। अर्को जेनेरेसन why, millennials पनि भन्छ यसलाई, जो चाहिँ अहिले 29 वर्षदेखि 44 वर्षको एजमा छ, उनीहरूले internet, high speed internet and social media यो सँगै हुर्क्यो भने। अर्को त्यसपछि अल्फा जेनेरेसन छ, जो चाहिँ अहिले भर्खर जन्मेकोदेखि लिएर 12 वर्षको उमेरसम्मको, र जेनेरेसन बिटा त जन्मै लिएको छैन है। मैले जेनेरेसनको बारेमा यहाँ तपाईँलाई छोटकरीमा भने। अब जेनेरेसन जीको कुरा गर्दाखेरि यो 13देखि 28 वर्षको एज ग्रुप हो। अब उनीहरूको मेन्टल र फिजिकल रिवायरिङ भएको छ, के कारणले गर्दाखेरि त भन्दाखेरि स्मार्टफोन, हाई स्पिड इन्टरनेट र सोसियल मिडियामा धेरै इन्गेज भएर उनीहरूको के भयो त भन्दाखेरि परिवर्तन भन्दाखेरि मोडिफाई भयो, उनीहरूको ब्रेन पनि रिवायरिङ भएको छ र फिजिकल पनि उसको रिवायरिङ भएको छ। केले रिवायरिङ भएको छ भन्ने कुरा म तपाईँलाई भन्छु। अलिकति मेन्टल्ली चाहिँ अलिकति यो प्ले बेस्ड चाइल्डहुडबाट स्क्रिन बेस्ड चाइल्डहुडमा गएको छ। फिजिकल्ली चाहिँ हेल्दी बडी चाहिँ अनहेल्दी बडीबाट चाहिँ यो रिप्लेस भएको अवस्था छ। अब यसमा यो एन्सियस जेनेरेसन जेनजीको कुरा गर्दाखेरि यसमा सबै एकै थरी छैन, हेर्नुहोस् सब ग्रुप्सहरू छ यसमा हेर्नुहोस् है। एक थरी एकदम फ्लरिसिङहरू छ, फ्लरिसिङ छ, उनीहरू हेल्दी पनि छ अनहेल्दी पनि छ। फ्लरिसिङ एकदम फ्लरिसिङ भनेको के त भन्दाखेरि एकदमै सम्पन्न छ, शिक्षित छ, एकदमै राम्रो उन्नति गरिराखेको छ, तर अलिकति अनहेल्दी लाइफस्टाइल पनि हुनसक्छ। जस फ्लरिसिङ एउटा जुन सोसाइटीमा एउटा एलिटहरूको छ, that is flourishing sub group. अर्को स्ट्रगलिङ, सङ्घर्ष गरिरहेछ, दुःखसँग सङ्घर्ष गरेर बाँचिरहेको छ, उनीहरूमा पनि हेल्दी पनि छ अनहेल्दी पनि छ। अर्को छ फ्रस्ट्रेटेडहरू छन्, हेर्नुहोस् यो ग्रुपमा डिप्रेस्डहरू छन्, डिस्ट्रक्टिभ भोइलेन्टहरू पनि छन्, क्रिएटिभ र एडभोकेट्सहरू पनि छन्, सबै थरी छन्। यो सबैको यो सब ग्रुप हो। के को त भन्दाखेरि यो जेनेरेसन जी। फोटो अलिकति हेर्नुहोस्, फ्लोरिसिङ, कस्तो कस्तो कार चढिन्छ, कस्तो कस्तो ब्याग बोकिन्छ होइन। अब त्यस्तै प्रकार यो स्ट्रगलिङ हेर्नु, स्ट्रगल गरेको यो यङ जेनेरेसन हो जसले चाहिँ दुःखसँग यो समय बिताइराखेको छ, स्ट्रगलिङ, फ्रस्ट्रेटेड है, समाज फ्रस्ट्रेसन यतिसम्म भइसक्यो, फ्रस्ट्रेसन अब त परिवर्तन चाहिन्छ भन्ने खालको फ्रस्ट्रेसन भएकाहरूको यो पिक्चर हो। यो डिप्रेस, त्यसो मान्छे केही नलागेपछि डिप्रेसनमा चाहिँ they are depressed. अर्को चाहिँ अब मान्छे भोइलेन्ट हुन्छ होइन, उसको मेन्टली त्यसरी रिवायरिङ हुन्छ कि अब यो धेरै नै त्यो फ्रस्ट्रेसन भएपछि डिस्ट्रक्टिभ हुने, त्यसपछि क्रिएटिभ एउटा त्यस्तो खालको ग्रुप पनि छ जुन चाहिँ they are creative, they are advocates, जसले चाहिँ समाजमा राम्रो परिवर्तनको लागि काम गरिराखेको छ। अब फिजिकल्ली अनहेल्दी किन हुन्छ त यो एङ्सियस जेनेरेसन जुन छ, why they are physically unhealthy? किन त भन्दाखेरि उनीहरूको चाहिँ less physical activity, high screen time, 40% भन्दा बढी यो यङ जेनेरेसन चाहिँ उनीहरूको स्क्रिन टाइम, मोबाइल हेर्ने, कम्प्युटर हेर्ने टाइम कति रहेछ त सोसियल मिडियामा जाने टाइम भनेको more than 7 hour per day हेर्नुहोस् है कति रहेछ। त्यसपछि they are OBCs, मोटोपन धेरै छ, ओभर इटिङ, जङ्क फुडहरू त्यो पनि अझ धेरै खाने त्यस्तो छ। अनि उनीहरूको चाहिँ ब्लड प्रेसर चाँडै बढ्छ, कोलेस्ट्रोल चाँडै बढ्छ, सुगर चाँडै बढ्छ, इम्युनिटी पावर एकदमै लो हुन्छ, आँखा एकदमै कमजोर हुन्छ, निन्द्रा राम्रोसँग लाग्दैन। हो यो चाहिँ के हो त भन्दाखेरि यो फिजिकल्ली किन अनहेल्दी भयो त भन्दाखेरि यो कारण चाहिँ उनीहरूलाई यो कारणले गर्दाखेरि they have become physically unhealthy. अब यो पिक्चरहरू छ, जङ्क फुड बाइक गरेको होइन, शरीर यति मोटाएको, एक्सर्साइज छैन, अब सोसियल मिडियामा धेरै लागेपछि यस्तै हुन्छ। अब स्ट्याटस के छ त हेल्थ स्ट्याटस अहिलेको यो एन्सियस जेनेरेसन अनहेल्दीको भन्दाखेरि उनीहरूको early development of high blood pressure, त्यस्तै प्रकारले कोलेस्ट्रोल र सुगर चाहिँ एकदमै यङ एजमै आउँछ उनीहरूको। नेग्लेक्ट, ट्रिटमेन्टमा त्यो नेग्लेक्ट, औषधि उपचार गर्दैन timely, heart attack at the age of less than 20 years हामीले देखाएको छौँ। 20 वर्षभन्दा कम उमेरमै हार्ट एट्याक भएकाहरू अहिले धेरै आउँछन्, हेर्नुहोस् हस्पिटलको डेटाहरू हेर्ने हो भने। त्यस्तै प्रकारले अर्ली डेथ, एकदमै युवा अवस्थामा मृत्यु भएको देखिन्छ, मुटुको धड्कन बिग्रेको देखिन्छ, हार्ट डिजिज, मुटुको भल्भ बिग्रने का सफरहरू पनि छ। अब यो heart attack in young adult एउटा पिक्चर यहाँ राखिदिएको मैले। अब के एडभाइस दिने त हामीले यो एङ्सियस जेनेरेसनलाई जसको मेन्टल फिजिकल स्ट्याटस अहिले चाहिँ एकदमै केमा पर्यो त भन्दाखेरि खतरामा पर्यो। धेरै अहिले हामीले देख्यौँ कि यङ एजमा मृत्यु भइराखेको छ। अब यसलाई बचाउनको लागि हामीले के मेसेज दिने त भन्दाखेरि यसपालि विश्व मुटु दिवसको अवसरमा मेसेज दिएको छ सबैको लागि, विशेष गरी यो जेनेरेसनको लागि पनि मेसेज छ। के मेसेज छ? दुईवटा मेसेज छ। एउटा मेसेज चाहिँ मुभ गर भन्ने उनीहरूलाई, मुभ मुभ मुभ, जति सक्छौ मुभ गर है। Walking is the best exercise for your heart. के बेनिफिट छ? हार्ट एट्याक र स्ट्रोकको प्रिभेन्सन हुन्छ, मुटुका रोगहरू लाग्ने जुन कारक तत्त्वहरू छन्, रिस्क फ्याक्टर्सहरू छन्, त्यसलाई कन्ट्रोल गर्न, प्रिभेन्ट गर्न सकिन्छ। त्यसपछि स्ट्रेस हर्मोन, एक्सर्साइज गर्दाखेरि स्ट्रेस हर्मोन, यो कोर्टिजोल हर्मोन एकदमै घट्छ, अनि ह्याप्पी हर्मोन जुन एन्डोर्फिन भनेर भनिन्छ त्यो हर्मोन बढ्छ, लङ्गिभिटी बढ्छ, आयु बढ्छ र इम्युनिटी एकदमै बुस्ट गर्छ, बलियो एकदम राम्रो इम्युनिटी बन्छ। एक्सर्साइजले यस्तो राम्रो इम्प्याक्ट दिन्छ है। के छ त रिकमेन्डेसन? हामीले के रिकमेन्डेसन दिने सबैको लागि, विशेष गरी यङ जेनेरेसनको लागि र सबैको लागि नै भनिन्छ। रिकमेन्डेसन के छ त? विज्ञानले के दिन्छ रिकमेन्डेसन भन्दाखेरि मोडरेट इन्डिया हिँड, ब्रिस्क वाकिङ, छिटो छिटो हिँड्ने त्यस्तो प्रकारको एउटा फिजिकल एक्टिभिटी गर्ने, हप्तामा 5 दिन, दिनको 30 मिनटको हिसाबले। हेर्नुहोस्, एभ्री डे पनि पर्दैन, 30 मिनटको हिसाबले हप्तामा 5 दिन तपाईँ मुभ गरे हुन्छ है। अथवा यो पनि गर्न सकिँदैन भने के भन्छ भने हप्तामा 3 दिन मात्रै यो 75 मिनटको हिसाबले हिँड, अलिकति छिटो छिटो हिँड, हप्तामा 3 दिन मात्रै भए पनि पुग्छ। र यसको साथमा के त भन्दाखेरि हप्तामा 2 दिन अलिकति मसल्सलाई स्ट्रेन्थेन गर्ने, तर्याकतुर गर्ने होइन, उठबस गर्ने, अलिकति वेटहरू उठाउने, त्यस्तो खालको अलिकति स्ट्रेच गर्ने भनेर भन्छ हप्तामा 3 दिन। भनेपछि यति भयो भने मुटु र समग्र स्वास्थ्य चाहिँ बलियो हुन्छ। This is the recommendation. अब हिँड्ने कुरामा चाहिँ हिँड्ने भने खालि हिँड्न, डान्स गरे पनि हुन्छ, कुदे पनि हुन्छ, खेलकुद गरे पनि हुन्छ, स्विमिङ गरे पनि हुन्छ, केही गर्न सक्दैन भने खालि सपिङ गर्न निक्लँदाखेरि हिँडेर, जहाँसुकै जाँदाखेरि पनि हिँडेर shopping, go shopping, walking, go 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 भन्ने त्यस्तो खालको पनि यसपालि आह्वान गरिएको छ। अब अर्को के छ त भन्दाखेरि एडभाइस है, रिकमेन्डेसन, एउटा चाहिँ फिजिकल एक्टिभिटी बढाऊ भन्ने भयो। अर्को के छ त भन्दाखेरि control your blood pressure by early treatment.
अहिले ब्लड प्रेसर यति धेरैलाई छ, मानिसहरूलाई ट्रिटमेन्टै गरिरहेको छैन। जम्मा 20% भन्दा कम मानिसहरूको ब्लड प्रेसरको ट्रिटमेन्ट भएको छ। जसलाई ट्रिटमेन्ट चाहिन्छ, ट्रिटमेन्ट चाहिनेहरूमध्ये 20% भन्दा कमको मात्रै ट्रिटमेन्ट भइरहेछ। यो उपचारको दायरालाई बढाउन सक्यो भने धेरै मान्छेहरूलाई बचाउन सकिन्छ, अर्ली डेथबाट बचाउन सकिन्छ। त्यसैले के छ त भन्दाखेरि यसपालि के भनिएको छ भने त्यो 20%लाई ट्रिटमेन्ट गरिराखेकोमा 50%सम्म पुऱ्याउँ हामीले। यतिसम्म पुऱ्यायो भने 13 करोड मानिसहरूलाई बचाउन सकिँदो रहेछ। हेर्नुहोस्, यति गर्न सक्यो भने 20%ले ट्रिटमेन्ट पाइरहेछ, अब 50%ले मात्रै ट्रिटमेन्ट गराउन सक्यो भने 13 करोड ज्यान बचाउन सकिन्छ भनिन्छ। र टार्गेट अब के लिएको छ त भने यसपालि विश्व मुटु दिवसको अवसरमा टार्गेट के लिएको छ भने हामीले सन् 2030 सम्म 50 करोड मानिसहरूलाई के गर्ने त भन्दाखेरि यो ट्रिटमेन्टको दायराभित्र लिएर आउने। यो सन् 2030 सम्म यस्तो खालको लिएको छ। रिकमेन्डेसन के हो त ब्लड प्रेसरको भने नर्मल ब्लड प्रेसर भने 120 का भने 70 वा सोभन्दा कम हो। तपाईँको ब्लड प्रेसर यदि माथिको सिस्टोलिक 120 देखि 39 र तलको 70 देखि 89, यो भनेको बढेको ब्लड प्रेसर हो, नर्मल होइन, यो भनेको बढेको हो। अब रोगै ब्लड प्रेसरको रोग, हाई ब्लड प्रेसर, हाइपरटेन्सन भनेको के हो त भन्दाखेरि जसको ब्लड प्रेसर 140 कामुनी 90 वा त्योभन्दा माथि छ, त्यो भनेको हाई ब्लड प्रेसर हो। त्यसैले के त भन्दाखेरि हाम्रो रिकमेन्डेसन भनेको keep your blood pressure below 130/80 हो। यो टार्गेट चाहिँ हामीले राख्नुपर्छ। यसपालिको आह्वान त्यो नै छ। त्यसैले यङ जेनेरेसनलाई के आह्वान गरिएको छ भन्दाखेरि decrease your screen time, increase your play time. बुझिहाल्नु, स्क्रिन टाइम घटाऊ, प्ले टाइम बढाऊ। Move as much as possible, run, walk, jump, play, dance, जे गर्न मन छ गर। Check BP regularly and treat if high. अर्को कुरा सरकारलाई पनि हामीले अर्ज गरौँ, एडभोकेट गरौँ, अलिकति दबाब सहयोग गरौँ ताकि यो मुटु रोगको यो उपचारको र रोकथामको दायरालाई चाहिँ गभर्मेन्टले फराकिलो गराओस् भन्नको लागि यसपालि विश्व मुटु दिवस त्यसमा केन्द्रित छ। अब म त्यो थिमबाट अब अलिकति यतातिर आउँछु। मैले भनेको थिएँ कि अहिलेको यो यङ जेनेरेसन मध्ये यो रेमेटिक हार्ट डिजिजको सफररहरू पनि त्यसैभित्र पर्छ, त्यसैभित्र पर्छ। हो, नेपालमा के छ त भन्दाखेरि स्थिति 1000 बालबालिकाहरू प्रत्येक वर्ष यो रेमेटिक हार्ट डिजिजबाट मरिराखेको छ, यस्ता यो उमेरका बच्चाहरू है, जसलाई चाहिँ हामी 100% रोकथाम गर्न सक्छौँ। It is 100% preventable. तर दुःखको कुरा हेर्नुहोस्, 1000 बालबालिका हामीले गुमाइरहेछौँ एभ्री इयर। कस्तो बालबालिका भने यो त्यहाँ आएका छन्, यस्तो उमेरका बालबालिका हामीले गुमाइरहेछौँ। अब यो एउटा मैले विशाल गजमेर यहाँ मैले उपस्थित आज उपस्थितै हुनुहुन्छ यो भाइ, अल्फा होइन, जेनेरेसन जी नै हो, उमेर 16 वर्ष पुग्यो, पोहोर साल 15 थियो, यसपालि 16 पुग्यो होइन त, 16। मुटुको रुमेटिक हार्ट डिजिजको सफरर हो, दुइटै भल्भको अपरेसन गरेको छ। अपरेसन नगरेको भए सायद आज यहाँ आउन सक्दैन थियो। बिचरा 6 क्लास पढेपछि उसले पढाइ छोडेको छ, किनभने घरमा उसले घर चलाउनको लागि बाबु आमालाई सपोर्ट गर्नको लागि he has to work. उसले मूर्ति रसाउने काम गर्छ। यो विशाल गजमेरले स्कुल जाँदैन, मूर्ति रसाउने काम गर्छ। किन त भन्दाखेरि उसले काम गरेन भने घर परिवारले खान पाउँदैन। उसको मुटुको दुइटै भल्भ फेरिएको छ। अब बुझ्नु यो स्थिति, मैले खालि एउटा उदाहरण मात्र दिन खोजेको। यो अर्को कल्पना तामाङ, ऊ पनि जेनेरेसन जीमै पर्छ, 14 वर्षको, हस्पिटलमा एडमिसन हुनुभन्दा अगाडिको हो, गङ्गालालको बेडमा, र दुवैजनाको सर्जरी भइसकेपछिको स्माइल हेर्नुहोस् दुईजनाको। यो यङ जेनेरेसनलाई जसलाई हामीले मद्दत गऱ्यौँ, जसलाई हामीले सर्जरी गराइदियौँ, हामी Rotary Club of Patan, Nepal Heart Foundation मिलेर हामी यिनीहरूलाई सर्जरी गराइदियौँ। Now they are smiling. है, यो हामीले गरेको काम मैले तपाईँहरूलाई देखाउनु खोजेको, किन मैले जहिले पनि तपाईँहरूसँग पैसा पैसा फन्ड हो, कन्ट्रिब्युसन गर्ने कुरा गर्छु नि, यो के को लागि त भन्दाखेरि यस्तै लागि हो, यस्तैको लागि हो। यो त एउटा उदाहरण हो। हामीले यस्तो करिब 1000 जनाको उद्धार गरेका छौँ र तपाईँहरू हामीसँग त्यो लिस्ट छ। ल, यो कल्पना तामाङले चाहिँ thank you Heart Foundation, thank you Rotary Club of Patan भनेको छ। ताली पिटिदिनुहोस् न एकचोटि। ल, अब के त भन्दाखेरि अब म अन्त्यमा आउँछु। गत साल तपाईँहरूसँग मैले के भनेको थिएँ भन्दा हामीले एउटा नेपाल हार्ट फाउन्डेसनबाट र्युमेटिक हार्ट डिजिजलाई एन्ड गर्ने भनौँ न, यसलाई नेपालबाट निवारण गर्ने एउटा लक्ष्यको साथमा एउटा फन्ड कोष खडा गरेका छौँ र जुन कोषमा 1 करोड रुपियाँ पुर्याउने लक्ष्य हामीले लिएका थियौँ र त्यो 1 करोड रुपियाँ हाम्रो पुग्यो भनेर गत साल मैले एनाउन्स गरेको थिएँ। अनि त्यसपछि ब्याज एकदमै घट्यो। 1 करोडको ब्याज 10% आउला, 10 लाखमा प्रत्येक साल काम गर्न भनेको ब्याज खर्लाङ कुर्नु घटेर सिद्धो। त्यो पोहोर सालसम्म 5-6% थियो, भएन 1 करोड अनि 2 करोड गर्नु पऱ्यो भन्यो भने पोहोर सालले अब 2 करोडको टार्गेट राखौँ, एक वर्षमा पुऱ्याउँ भनेर भन्यो। त्यसपछि पुग्ने हो कि नपुग्ने थाहा भएन। उहाँले 25 लाख रुपियाँ कन्ट्रिब्युट गरिसकेपछि हाम्रो फन्ड चाहिँ 1 करोड 25 लाख पुग्यो। त्यसपछि यस्तो हिम्मत जाग्यो, ल एक वर्षमा 2 करोड पुर्याउने भनेर चाहिँ हामीहरू सबै Nepal Heart Foundation, Rotary Club of Patan, हामीहरू सबै एकजुट भयौँ यो कसरी यसलाई 2 करोड हामीले पुर्याउने। र त्यसैले त्यो उद्देश्यका साथ हामी अगाडि बढ्यौँ। धेरै नै शुभचिन्तकहरूले चाहिँ हामीलाई कन्ट्रिब्युट गर्नुभयो र आज कति पुग्यो भन्ने कुरा म अहिले भन्छु, किनभने अझै अलिकति पुगेको छैन। त्यो आज हाम्रो एजेन्डामा छ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, आज यदि कसैले, किनभने मलाई थाहा छ कि कतिले चेक ल्याउनु भएको छ आज यसमा कन्ट्रिब्युट, यो एन्ड आरएचडी फन्डमा कन्ट्रिब्युट गर्छु भनेर चेक ल्याउनु भएको छ। त्यसैले अब म अनुरोध गर्न चाहन्छु कि जसले यो नेपाल हार्ट फाउन्डेसनद्वारा स्थापित end RHD fund, end rheumatic heart disease फन्डमा चाहिँ कन्ट्रिब्युट गर्नको लागि यदि कसैले लिएर आउनु भएको छ कुनै रकम भने सहयोग गरिदिन अनुरोध गर्छु। यो सबभन्दा पहिलो नाम चाहिँ मेरै छ। यो त पहिला अहिलेसम्म मैले त्यत्तिकै मैले भने होइन, म आफैले 16,81,000 रुपियाँ मैले डोनेट गरिसकेको छु यो फन्डमा। अब अझै अब पछिसम्मको गर्ने हो भने अझै बढी भइसक्यो होला टोटल है। यो पोहोर सालको म देखाइरहेको छु। ल अब म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, को को हुनुहुन्छ, जस्तै अघि म अहिले सुनाइहाल्छु, हाम्रो विजय जो अहिले कहाँ हुनुहुन्छ, उहाँ क्यानाडा हुनुहुन्छ होइन, आयरल्यान्ड, उहाँ आयरल्यान्डमा हुनुहुन्छ। कता विजयजी यहाँ हुनुहुन्छ, सुनिरहनु भएको छ। विजयजी आयरल्यान्डमा हुनुहुन्छ, हाम्रो ग्याबी पनि आयरल्यान्डमा हुनुहुन्छ। विजयजीले चाहिँ म यो फन्डमा 50,000 रुपियाँ डोनेट गर्छु भनेर भन्नुभयो, ताली पिट्नु 50,000। त्यस्तै प्रकारले अरू को साथीहरू हुनुहुन्छ यो फन्डमा डोनेट गर्नुको लागि कृपया अगाडि आएर त्यो चेक हाम्रो नेपाल हार्ट फाउन्डेसनको अध्यक्षज्यूलाई हस्तान्तरण गरिदिन अनुरोध गर्छु। सन्तकुमार, तपाईँको चेक थियो, आइदिनुहोस् प्लिज। अब हाम्रो सन्त कुमारजी यति दानी हुनुहुन्छ, यति दानी हुनुहुन्छ कि उहाँले दान दिन मात्रै जान्नु भएको छ, त्यसैले उहाँ यति बलियो साथ उभिनु भएको छ। उहाँलाई सानोतिनो मुटुको रोगले छुँदैन है। उहाँ त्यति उहाँ दानवीरको नामबाट चाहिँ उहाँ एकदम प्रख्यात हुनुहुन्छ। उहाँ बन्दीपुर होइन, दानवीर सन्त कुमारजी भनेर प्रख्यात हुनुहुन्छ। उहाँले चाहिँ 2 लाख रुपियाँको चेक ल्यायो कि अहिले धेरै भयो सन्त कुमारजी। ल ऊ हाम्रो अध्यक्षज्यूलाई हस्तान्तरण गर्नु पढ्नु।
सबै सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू, यो मलाई खुसी लाग्यो कि यसरी दान गर्न पाउँदाखेरि। अहिलेभन्दा 8, 10, 7-8 वर्ष पहिले अब यहाँ कुरा आउँछ कि रोटरीकै जुन यो रोटरी समेत मिलेर गरिएको प्रोग्राम, त्यस्तै गरेर अहिले उपस्थित हुनुभएछ हाम्रो साथीभाइहरूदेखि लिएर प्रेसिडेन्ट इलेक्ट कृष्णजी, म त प्रेसिडेन्ट सँगै सँगै थिएँ। र साथै मैले के भन्न खोजेको भने यसै सङ्केत आइसक्यो छोटकरीमा, म छोटकरीमा यो भन्न चाहन्छु कि यो हार्ट भनेको चिज बहुत इम्पोर्टेन्ट छ। मेरो आफ्नो पनि यसै पालि 7-8 महिना अगाडि स्टेन्ट राखेको हो। सुरुमा उहाँलाई नै जचाएर उहाँले नै सजेस्ट गर्नुभयो। र यस्तै रोटरी क्लब अफ चितवनलाई 1 करोड पैसा मैले डोनेसन गरेर त्यहाँ भवन बन्यो र त्यहाँ चाहिँ नि यो कार्डियक सेन्टर भनेर एउटा चाहिँ नि क्याम्प खोलिएको छ। त्यहाँ सर्भिस
अहिले चलिरहेछ र त्यसको हरेक मेसिन दिनुहुने आफ्नो उसबाट हाम्रो हुनुहुन्छ। त्यस कारण मैले यति मात्र जानकारी मात्रै गर्न चाहेको यहाँहरूलाई कि मुटु भन्ने चिज मेरो आफ्नै पनि भएको हुनाले बहुत जरुरी हो र जे जे सक्छ यसको लागि जे जसले जे सक्छ त्यो चाहिँ गरौँ, त्यही मेरो अनुरोध छ। धन्यवाद।
धन्यवाद, धन्यवाद शान्तिप्रसादजी, धेरै सुन्दर उत्कृष्ट भएको 1 करोड उहाँ भन्नुभयो, दिनुभएको छ। त्यो रोटरी क्लबको अर्को एउटा प्रोजेक्टलाई कति जग्गा उहाँले चाहिँ कति वर्षको लागि उहाँले त्यो दान दिनुभएको छ। त्यस्तै म अर्को साथी बोलाउन चाहन्छु, कोही गणेशजी, तपाईँले पनि इच्छा व्यक्त गर्नुभएको थियो, अध्यक्षजी अगाडि आइदिनुहोस्।
1 लाख।
ल, गणेशजीबाट 1 लाख रुपियाँ हस्तान्तरण प्लिज। अब म पद्मोदय भेटरान क्लबलाई बोलाउँ। पद्मोदय भेटरान क्लबले के भनेको थियो त भन्दाखेरि प्रत्येक वर्ष हामीले 1-1 लाख रुपियाँ दिन्छौँ, ल हाम्रो त्यो भयो कमिटमेन्ट। केही छ यसपालि? ल प्लिज आइदिनु। ल ल ओके प्लिज।
यो पद्मोदय विद्यार्थी चाहिँ अलि हल्ला बढी गर्छ कि।
ल ल हल्ला गरौँ न त, हल्लै गर्नुपर्छ अब। ल
पहिला डोनेसन दिनु
ल ल ल डोनेसन कति छ?
त्यो ठुलो सरले भन्नु पऱ्यो। नमस्कार। म चाहिँ यो हाम्रो पद्मोदय भेटरन्स क्लब भनेर हामीले 2031 सालको ब्याच 10 क्लास पुगेको बच्चाहरू, त्यो बेलामा हामी जेनजी नै थियौँ, अहिले मात्रै नभएको, त्यो बेला जेनजी नै हो र एक्टिभिटी हाम्रो अहिले पनि जेनजी लेभलै छ। अब यो चाहिँ रोटरी क्लब अफ पाटनको कार्यक्रममा म रोटरी क्लब बागमतीको एउटा मेम्बर पनि उपस्थित हुन पाएँ, त्यसमा पनि मलाई खुसी लागेको छ। हाम्रो अध्यक्ष पनि हुनुहुन्छ सरोज बज्राचार्य। अनि यो अहिले हामीले चाहिँ यो आजभन्दा 4 वर्ष अगाडि हाम्रो डाक्टर प्रकाशले चाहिँ यही प्रोग्राममा चाहिँ एकचोटि तिमीहरू पनि आइज भनेर डाकेको थियो। त्यो बेला मेरो साथी दिनेश र म चाहिँ त्यत्तिकै हल्लिँदै आयौँ, के छ त भनेर। अनि आउँदाखेरि यो रिमेटिक हार्ट डिजिजको बारेमा त्यही दिन हामीले थाहा पायौँ। अनि पछि हामी फर्किँदाखेरि के विचार गऱ्यौँ भनेदेखि उहाँले चाहिँ 1 करोड रुपियाँ पुऱ्याउने भनेर विचार राख्नु भएको रहेछ। अनि हामीसँग त्यत्रो पैसा त छैन। अनि जाँदाखेरि दुईजना हामी सल्लाह गऱ्यौँ, ल यो प्रोग्राममा चाहिँ हामी लगभग 20-25 हजार भए पनि दिउँ भनेर। अनि त्यसपछि हाम्रो ब्याचमा ल अब पहिला पहिला हाम्रो स्कुलमा चाहिँ अब एउटा क्लासमा 60 जना हुन्थ्यो, 4वटा सेक्सन, त्यत्रो मध्येमा हामीले सबै कलेक्सन गर्दा गर्दा लगभग 150 जना विद्यार्थीहरू एउटा हाम्रो छातामा छौँ होइन। त्यसमा चाहिँ हामी एक्टिभली अब धेरै त नेपाल बाहिर छन्, एक्टिभ लागेको चाहिँ 60, 70, 80 जना मध्येमा हामीले सबैलाई खबर गऱ्यौँ र कसैबाट नआए पनि हामी 20-25 हजार चाहिँ जम्मा गरेर दिउँ भन्दै थियौँ। र त्यो बेलामा 1 करोड पुर्याउने भनेपछि ल ठिक छ अब हामी अलिकति भए पनि दिउँ भनेर भन्दाखेरि साथीहरू सबैले गर्दाखेरि पोहोर सालसम्म हामीले 13,51,000 रुपियाँ जम्मा गरिसकेका छौँ है। त्यो पनि किन पऱ्यो भनेदेखि डाक्टर प्रकाशले के भने 1 करोड पुऱ्याउनु पऱ्यो, अलिकति पुगेको छैन भने कि ल त्यसो हामी जसरी पुऱ्याउँछ 1 करोड भनेर पोहोर साल हामीले तानतुन पारेर 1 करोडलाई टेक्ने हान्नै ब्याच हो कि फेरि होइन। जसरी थोरै पैसा हो तर एउटा हिम्मतले मात्रै हो, धेरै पैसा त होइन। यहाँ व्यक्तिगत लगानीको अगाडि डोनेसनको अगाडि त हामी केही होइन। तैपनि एउटा के हुँदो रहेछ भने समूह आएर काम गर्दाखेरि एउटा एउटा इँटा उठ्दा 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 पनि खोला बन्दो रहेछ नि, अर्को सामानले भए जस्तो। त्यस्तै हामीले चाहिँ अलिकति पैसा जम्मा गऱ्यौँ। अब यसपालि जस्तै अब हरेक साल 1 लाख त नगाउँछौँ भनेको यसपालि पनि अलिकति नाघिएको छ है, धेरै त छैन। अहिले यसपालि चाहिँ हामीले 1,13,000 पुगेको छ। यसको लिस्ट पनि
धेरै धेरै धन्यवाद पद्मोदय भेटरान क्लबका साथीहरूलाई। अब म मेडिकेयर नेसनल हस्पिटलका चेयरम्यान, वरिष्ठ पेट रोग विशेषज्ञ, मेरा एकदमै निकट अनन्य मित्र डाक्टर प्रदीप यादव, उहाँले मेडिकेयर नेसनल हस्पिटलको तर्फबाट यो फन्डलाई केही कन्ट्रिब्युसन गर्दै हुनुहुन्छ। कति कन्ट्रिब्युसन गर्दै हुनुहुन्छ, के हुँदैछ भन्दैन अनुरोध।
मेडिकेयरको तर्फबाट 11 लाख।
11 लाख रुपियाँ। ल Thank you.
सबभन्दा पहिला त यो मेडिकेयरको तर्फबाट नेपाल हार्ट फाउन्डेसनलाई, वास्तवमा मेडिकेयर हस्पिटल पनि हो नेपाल हार्ट फाउन्डेसनबाट, र व्यक्तिगत रूपमा पनि केही हदसम्म यसमा सुरुदेखि नै अलिकति आबद्ध भएर आएको हो। र जब यो पोहोर साल फन्डको कुरा आयो, पैसा घटिरहेको छ भने त्यसपालि हामीले मेडिकेयरको जुन आफ्नो सोसल रेस्पोन्सिबिलिटी छ त्यो फन्डबाट यसपालि 11 लाख रुपियाँ दिने निर्णय गरेका छौँ। हुनसक्छ आउने समयमा पनि यसबाट केही न केही हामी गर्दै गरौँला। र हार्ट फाउन्डेसनले जुन काम गरिरहेछ दुर्गमका बालबालिकादेखि लिएर पुरा नेपालमा घुम्ने यो टिममा होइन, मेडिकेयरका डाक्टरहरू पनि जानुहुन्छ। पहिला पहिला एक समय म पनि एक दुईवटा क्याम्पमा गएको, तर अब आफ्नो विषय पनि फरक पऱ्यो र आफ्नै व्यस्तताले गर्दा अलिक प्यासिभ भएको छु। तर भावनात्मक रूपमा जहिले पनि यो संस्थासँग जोडिएको छु। र यो संस्थाले जुन हिसाबले काम गरेको छ र अब त्यो भन्नै परेन। र यो संस्थाले जुन एउटा उदाहरण इस्टाब्लिस गरेर जुन रुमेटिक हार्ट डिजिज जुन स्कुलबाट आजभन्दा 30 वर्ष अगाडि डाक्टर प्रकाशले सुरु गर्नुभयो स्क्रिनिङ काठमाडौँको वरिपरिबाट, र पुरै देशमा त्यो स्क्रिनिङ भइरहेछ। त्यो उहाँको पनि लाइफको एउटा ठुलो यात्रा पार गरेर आउनुभएको रहेछ। यहाँको सानो एउटा उसमा चाहिँ बिहानदेखि बेलुकासम्म शनिबारको दिनमा जानुहुन्थ्यो स्कुलको बच्चाहरूमा स्क्रिनिङ गरेर फेला परेकोलाई। त्यति बेला त नेपालमा खासै सर्जरी पनि हुँदैन थियो, औषधि पेनिसिलिनको इन्जेक्सनहरू दिने व्यवस्था गर्नुहुन्थ्यो गृहस्थहरूको माध्यमबाट, अरू संस्थाहरूबाट। तर आज यो रूपमा डेभलप भएको हेर्दाखेरि मलाई व्यक्तिगत रूपमा पनि धेरै खुसी लागेको छ उहाँको उपलब्धिप्रति। र यो एउटा उहाँ यो संस्थाको एउटा मोटरको रूपमा, इन्जिनको रूपमा रहिआएको छ र त्यो इन्जिन अगाडि बढिरहेछ र उसको पछाडि जति सबैजना छन्, मलाई लाग्छ यो संस्थाले अझ आउने दिनहरूमा धेरै धेरै उपलब्धिहरू प्राप्त गर्नेछ। र यसको लागि नेपाल हार्ट फाउन्डेसन र व्यक्तिगत रूपमा डाक्टर प्रकाशलाई बधाई दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। अब अरू कोही साथीहरू हुनुहुन्छ कन्ट्रिब्युट गर्न यसमा? ठाउँ अझै खाली छ, प्लिज। हाम्रो एजी हुनुहुन्छ दिनेश श्रेष्ठ, हजुर Dinesh Shrestha, assistant governor, 25,000 उहाँले कन्ट्रिब्युट गर्नु। शिव खेमकाजी
म शिवप्रकाश खेमका, प्रेसिडेन्ट इलेक्ट। मेरो र मेरो स्पाउस प्रीति खेमकाको तर्फबाट 50,000।
50,000 उहाँ र उहाँको स्पाउस प्रीति खेमकाको को छ? कोही हुनुहुन्छ? ल, अब म सबैलाई धन्यवाद दिन चाहन्छु। यो क्रम रोकिएको त छैन, हामीलाई कन्ट्रिब्युसन त जहिले पनि चाहि नै रहन्छ। मैले तपाईँहरूलाई यो फन्डमा गत साल 1 करोड हामीले एचिभ गरेका थियौँ। न्यू टार्गेट यो वर्ल्ड हार्ट डेको उपलक्ष्यमा 2 करोड भनेको थिएँ। म यहाँ एनाउन्स गर्न चाहन्छु, हाम्रो शिवजी यादव 51,000 शिवजी यादव भनेपछि अहिले हामी हेर्दाखेरि हामीले 2 करोड क्रस गरेका छौँ। अब हामीसँग यो एनआरएजी फन्डमा हामीसँग 2 करोडको हामीसँग ट्रस्ट फन्ड हुन्छ, हामी त्यसलाई 2 करोडको बनाउँछौँ र बाँकी रकमलाई हामीले प्रोग्राम फन्डमा राख्छौँ र अब आउने जति कन्ट्रिब्युसन हुन्छ हामी त्यो प्रोग्राम फन्डमा राख्छौँ। र म तपाईँलाई यो विश्वास दिलाउन चाहन्छु कि यसको एक पैसा पनि एडमिनिस्ट्रेटिभ कस्टमा जाँदैन। यो पुरा पेसेन्टहरू, रेमेटिक हार्ट डिजिज भएका पेसेन्टहरूको बच्चाहरूको स्क्रिनिङ, उनीहरूको ट्रिटमेन्ट र उनीहरूको प्रिभेन्सन, यो यसमा मात्रै खर्च हुन्छ भन्ने कुरामा म यहाँलाई विश्वास। र बाई the year 2030 हाम्रो टार्गेट भनेको सन् 2030 सम्ममा नेपालमा बाथ मुटु रोगको समस्यालाई 50% घटाउने जुन टार्गेट हामीले लिएका छौँ, त्यो टार्गेट हामीले मिट गऱ्यौँ है भन्ने कुरा म सन् 2030मा जुन विश्व मुटु दिवस हामीले फेरि यहाँ आयोजना गर्छौँ, म तपाईँलाई त्यो बेला म यो आशा गर्छु कि त्यो हामीले एनाउन्स गर्न सक्छौँ, किनभने हामीले त्यो स्पिडमा काम गरिराखेका छौँ र यो स्पिडमा जुन स्पिडमा हामीले काम गरिरहेका छौँ त्यो स्पिडमा हामी अगाडि बढ्यौँ भने सन् 2030 सम्ममा नेपालमा रुमेटिक हार्ट डिजिजको बर्डनलाई हामीले 50%मा घटायौँ है हाम्रो एफोर्टबाट भन्ने कुरा चाहिँ एनाउन्स गर्न अब सक्छौँ होला भन्ने म आशा व्यक्त गर्न चाहन्छु। र म नेपाल सरकारलाई पनि म के अनुरोध गर्न चाहन्छु भने एउटा संस्थाले यो गरिराखेको छ, सरकारले नै यो प्रिभेन्सन रोकथामको काम गर्यो भने त झन् कति प्रभावकारी होला, कति चाँडो यो टार्गेट मिट गर्न सक्छ। नेपाल सरकारले उपचारमा सबै कुरो गरेको छ, कुनै कमी छैन। उपचार नेपाल सरकारले करिब करिब निःशुल्कै जस्तो गरेको छ, अलिअलि मात्रै पैसा पर्छ अहिले। इन्सुरेन्स छ, विपन्न वर्ग विपन्न भन्ने स्किम छ, त्यस्ताबाट धेरै सहयोग छ उपचारमा। तर 15 वर्षको उमेरमा दुईटा भल फेर्नु पर्ने उपचार गरेर के भयो भन्नु न, त्यो त भएन नि। हामीले त के गर्नु पर्यो भन्दाखेरि अपरेसनै गर्न नपर्ने अवस्था गर्नु पर्यो। जति सक्यो चाँडो यो रोग पत्ता लगाउनु पर्यो, स्क्रिनिङ गरेर उनीहरूलाई पेनिसिलिन औषधिमा राख्नु पर्यो र भोलि गएर गर्नुपर्ने अपरेसन जुन डिजिज प्रोग्रेसन हुने भन्छ त्यो नहुने, त्यसलाई रोक्नु पर्यो हामीले। हाम्रो उद्देश्य भने त्यो हो। त्यसैले के म अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु भने नेपाल सरकारले पनि जति सक्यो चाँडो यो rheumatic heart disease prevention program यो नेसनल लेभलमा सुरु गरोस् भन्ने कुरा म यही मञ्चबाट आह्वान गर्न चाहन्छु। हस् त, धेरै धेरै धन्यवाद सर। ए क्वेसन एन्सर टाइम छ। अब हामीले एजेन्डा अनुसार अलिकति इन्टरेक्सन पनि राखेका थियौँ। एउटा दुईटा प्रश्न जुन एउटा प्रस्तुति भयो, एउटा दुईटासम्म मात्रै हामीले प्रश्न लिने भन्ने थियो। यदि कसैको त्यस्तो जिज्ञासा छ, अब यत्रो कुरा मैले बोलेँ, मैले भने, एनआरएसडी फन्डकै कुराहरू भयो, रेमेटिक हार्ट डिजिजको कुरा भयो, यो एङ्सियस जेनेरेसन र उनीहरूको हार्ट हेल्थको कुरा भयो, यदि कसैको प्रश्न अथवा कुनै कमेन्ट छ भने हामी दुईजनाकोसम्म त्यो लिन सक्छौँ। RR sir please.
धन्यवाद डाक्टर साहब। म छक्क परेँ, असाध्यै छक्क परेँ एउटा स्ट्याटिस्टिक्स देखेर। ब्लड प्रेसरको थाहा नभएर जम्मा 20% मात्रै विश्वको कि नेपालको त्यो 20%ले मात्रै
वर्ल्डको डेटा
वर्ल्डमा ब्लड प्रेसर जाओ यसो यसो गरेर थाहा हुने रोग, औषधि पनि महँगो छैन, 20% मात्रै रहेछ अरे। ओहो, मेरो रिक्वेस्ट तपाईँलाई है, आरएचडी त भइहाल्यो, भेरी सिम्पल जस्तो लाग्छ, म डाक्टर त होइन, भेरी सिम्पल हो होइन। ब्लड प्रेसर छ कि छैन भने पत्ता लगाउनु। ब्लड प्रेसर थाहा पाउनु मान्छे कतिजना हुनुहुन्छ? हात उठाउँ त, म छु। झन्डै झन्डै आधा जस्तो चाहिँ ब्लड प्रेसर थाहा पाएको मान्छे रहेछ।
सर,
थाहा नपाएको मान्छे त कहिले सोध्नै परेन, सब अरू बाँकीलाई थाहै छैन होला। त्यसैले मेरो तपाईँहरूलाई अनुरोध, ब्लड प्रेसर जचाइहाल्नुहोस्। त्योभन्दा नि मुख्य चाहिँ डाक्टर साहबलाई र उहाँको थ्रुबाट नेपाल हार्ट फाउन्डेसनलाई यो ब्लड प्रेसरको लागि पनि एउटा क्याम्पेन चलाउनु पऱ्यो सर. Thank you sir.
एकदम sir thank you. यही कार्यक्रम अन्तर्गतै हामीले रोटरी क्लब अफ पाटनमा रेमेटिक हार्ट डिजिजको स्क्रिनिङ गर्दा together parallelly we screen for hypertension and diabetes, हामीले त्यो प्रोग्राम सुरु गर्यौँ। त्यसैले यो क्याम्पेनको रूपमा सबैले र सबैले घरमा ब्लड प्रेसरको एउटा इक्विपमेन्ट, डिजिटल इक्विपमेन्ट राख्नुपर्छ। ब्लड प्रेसर नाप्न आफैले सिक्नुपर्छ र ब्लड प्रेसर मोनिटर आफूले गर्नुपर्छ, परिवारका सदस्यलाई पनि ब्लड प्रेसर मोनिटर गर्न बानी बसाल्नुपर्छ। This is the message. Okay, मैले अब यहाँ एउटा स्लाइड देखाउन बिर्सेँ। यो नेपाल एनसिडी एलायन्स सँग हामी छौँ। मलाई नेपाल एनसिडी एलायन्सबाट के रिक्वेस्ट छ त भन्दाखेरि हामीले पनि यस्तै स्क्रिनिङदेखि लिएर ब्लड प्रेसर, सुगर, यो जुन नसर्ने रोगहरू छन्, नन कम्युनिकेबल डिजिजहरू छन्, अब हार्ट फाउन्डेसन, रोटरी क्लब भनेको जस्तै नेपाल एनसिडी एलायन्सको पनि हामी मेम्बरसिप ग्रोथ होस्, यसमा जतिसक्दो धेरै साथीहरू आबद्ध हुन् भन्ने खालको एउटा त्यो अभियान चलाएका छौँ। मैले त्यसैले एउटा मेम्बरसिप फर्म राखेको के को लागि त भन्दाखेरि यो मेम्बर भएर चाहिँ नेपाल एनसिडी एलायन्समा तपाईँले कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। एउटा आफ्नो आफ्नो क्षेत्रबाट काम, एउटा भनौँ न ब्लड प्रेसर सुगरको प्रिभेन्सनको लागि, डिटेक्सनको लागि सहयोग गर्न सक्नुहुन्छ भनेर मैले तपाईँलाई आह्वान गरेँ। हस् त, thank you. एउटा कमेन्ट भयो, एउटा कमेन्ट अर्को हामी लिन सक्छौँ यदि कोही इच्छुक हुनुहुन्छ भने।
Time बचे।
ओके ल, यदि कोही इच्छुक हुनुहुन्न भने thank you so much सबै। माइक राम्रो चल्यो, अर्को माइक कता गयो?
हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ आदरणीय प्राध्यापक डाक्टर प्रकाश रेग्मीज्यू।
एकचोटि उहाँको सम्मानमा जोरदार ताली। यो हाम्रो कार्यक्रमको भिडियोग्राफी गरिरहनु भएको छ नेपाल न्युज ब्याङ्क र सुख शान्ति मिडियाले, र यो चाहिँ उहाँहरूले युट्युबमा हाल्नुहुन्छ होला।
थाहै छैन है, म बाहिर छु।
हामी सबैले सेयर गरेर यो कुरो जति सक्दो धेरै फैलाउनको निम्ति पनि अनुरोध गर्छु र पत्रकार साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
त्यो कार्यक्रम के सुनिनँ, पछि गर्छु है कल।